आउनुहोस् हामी आजको वचनमा जानेछौँ। विशेष गरी हामीले कोरिन्थीको पुस्तक अध्ययन गर्दाखेरि चाहिँ हामीले योभन्दा अघिल्लोचोटि चाहिँ हामीले 4:1 अन्त्य गरेका थियौँ है। यसरी लेखेको छ 4:1, मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू सम्झोस् भनेको छ है। अनि अब हामी 2बाट चाहिँ हामी यहाँ सुरु गर्नेछौँ है। हामीले चाहिँ अब 1 पढ्दाखेरि चाहिँ हामीले विशेष गरी अनि यो रहस्यहरूको बारेमा चाहिँ हामीले हेरेका थियौँ, 7वटा रहस्यहरूको बारेमा चाहिँ हामीले हेरेका थियौँ है त 4:1 चाहिँ। अनि त्यो हो येशू ख्रीष्टको कन्या मरियमद्वारा येशू ख्रीष्टको जन्म, अनि येशू ख्रीष्ट हामीभित्र हुनु, अनि ख्रीष्टको शरीरको बारेमा, इजरायलमा आएको अन्धोपनाको बारेमा, अनि ऱ्याप्चरको बारेमा, अनि ख्रीष्ट विरोधीको बारेमा र बेबिलोन रहस्य, महान बेबिलोनको बारेमा पनि हामीले हेरेका थियौँ है त। अब हामी 2 पदबाट चाहिँ हामी हेर्नेछौँ है त आज। यसरी लेखाएको छ 4:2, अब भण्डारीहरूमा यो कुराहरू हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस् भन्छ है। अब यहाँ परमेश्वरले चाहिँ अब हामीले अब एक पदमा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई ख्रीष्टका सेवक र हामीलाई रहस्यका भण्डारीहरू सम्झोस् भनेको छ। अब जुन चाहिँ रहस्यहरू परमेश्वरले हामीलाई दिनुभएको छ होइन, हामीले हेरेका थियौँ धेरै रहस्यहरूको बारेमा। अनि 2 पदमा भन्छ त्यही अब यो भण्डारीहरू जुन परमेश्वरले चाहिँ हामीलाई एउटा भण्डारीको रूपमा चाहिँ हामीलाई राख्नुभएको छ, अब यहाँ हामीमा चाहिँ हुनु के चाहिँ हुनु परेको छ भन्ने कुरा चाहिँ पावलले हामीलाई भन्दछन् भन्दाखेरि विश्वासयोग्यता चाहिँ हुनु परेको छ भन्ने कुरा चाहिँ पावलले चाहिँ हामीलाई बताउँदछन् है। त्यही भएर हामी जहाँ कहीँ पनि रहेर हामी परमेश्वरको सेवाको निम्ति हामीले काम गरिरहेछौँ भने हामीमा चाहिँ सफलता भन्दा पनि बढी चाहिँ विश्वासयोग्यता होस् भन्ने कुरा चाहिँ पावलले चाहन्छ है। अब जोसुकैले परमेश्वरको लागि सेवकाई गरिरहेछ ऊ सफल हुनुपर्छ, उसले चाहिँ अब 1000जना आफ्नो मण्डली ल्याउनुपर्छ भन्ने कुरो छैन, तर उसले आफ्नो काम चाहिँ राम्रोसँग गर्नु पर्यो। चाहे मण्डलीमा जतिसुकै होस्, जेसुकै होस्, सङ्ख्यामा कम भए पनि उसले आफ्नो काम चाहिँ राम्रोसँग गरोस्, मानिसलाई सुनाउने काम राम्रोसँग गरोस्, त्यहाँ मान्छे जति मान्छे भयो भने त्यसलाई हेरचाह गर्ने काम राम्रोसँग गरोस्, त्यो उसलाई दिएको कुरामा चाहिँ ऊ विश्वासयोग्य होस् भन्ने कुरा चाहिँ पावल चाहन्छ है। त्यही भएर यहाँ भनेको छ मानिस चाहिँ विश्वासयोग्य पाइयोस् भनेको ऊ सफल होस् भन्ने चाहन्न पावलले। सफलै हुनुपर्छ भन्ने छैन, ऊ सफल नभए पनि उसलाई दिएको काममा चाहिँ ऊ चाहिँ विश्वासयोग्य होस् भन्ने कुरा चाहिँ पावल चाहन्छ है। त्यही भएर परमेश्वर चाहिँ सङ्ख्या चाहनुहुन्न, यहाँ 2000जना भेला गरेर होइन त्यो फुकेको त्यो चाहनुहुन्न परमेश्वरले, तर जति भेला हुन्छ त्यो मान्छेले चाहिँ बुझेको होस् परमेश्वरको कुरालाई चाहिँ, परमेश्वरको उद्धारलाई बुझेको होस्, परमेश्वरको चाहिँ अनि परमेश्वरले दिनुभएको सेवकाईलाई चाहिँ विश्वासयोग्य भएर गरेको होस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यही भएर हाम्रो काम भनेको विश्वासयोग्य हुने हो, अरू काम परमेश्वरको, अरू गर्ने परमेश्वरले गर्ने हो। त्यही भएर हामीले सुनाउने ठाउँमा सुनाउनु पर्यो, हामीले मान्छेलाई कन्भिन्स गर्ने ठाउँमा कन्भिन्स गर्नु पर्यो, हामीले सेवा गर्ने ठाउँमा सेवा गर्नु पर्यो, हामीले आफ्नो तर्फबाट गर्ने कुरा चाहिँ सबै हामीले चाहिँ विश्वासयोग्य भएर गर्नु पर्यो भन्ने कुरा चाहिँ पावल चाहन्छ है। त्यही भएर चाहिँ अब यहाँ भन्छ भण्डारेमा चाहिँ के कुरा हुनु परेको छ भन्दाखेरि चाहिँ मान्छे चाहिँ विश्वासयोग्य पाइयोस् भन्छ है त पावलले। यसै 3 पदमा लेखाएको छ, तर तिमीहरूद्वारा वा मानिसको न्यायद्वारा मेरो जाँच गरिनु चाहिँ मेरो निम्ति एकदमै सानो कुरा हो, म आफै पनि आफैलाई जाँच गर्दिनँ भन्छ है पावलले। अब यहाँ के भन्छ भन्दाखेरि चाहिँ अब पावलले के भन्छ, अब यस्तो सानो कुराबाट चाहिँ म जाँचिनु है, अनि के हो भन्दाखेरि चाहिँ एकदमै सानो कुरो हो भन्छ है। त्यो अरूबाट जाँचिनु चाहिँ मेरो लागि चाहिँ के हो, एकदमै सानो कुरा हो भनेर भन्छ। अनि पावलले अझ के पनि भन्छ भन्दाखेरि चाहिँ म आफैले पनि आफूलाई जाँच गर्दिनँ भन्छ। अब किन जाँच गर्दिनँ भन्छ भन्दाखेरि पावलले भन्दाखेरि 4 पदमा हामीले गयो भने त्यहाँ पाउँछौँ, किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन, तर पनि यस कुराले म धर्मी ठहरिदिनँ, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ भन्छ है। किन भन्दाखेरि चाहिँ पावलले यहाँ किन मैले आफूले आफूलाई पनि जाँच गर्दिनँ भनेर भनिरहेछ भन्दाखेरि चाहिँ किनकि उसले राम्रोसँग आफैले आफूलाई पनि चिनेको छैन भन्छ क्या पावलले। म कति असल छु, म कति चाहिँ खराब छु भन्ने कुरा चाहिँ ऊ आफैलाई पनि थाहा छैन भनेर चाहिँ पावलले चाहिँ यहाँ भन्दछ है। अनि ऊ चाहिँ परमेश्वरसँग कति असल कति खराब, उसको सम्बन्ध चाहिँ कति राम्रो नराम्रो छ भन्ने कुरा चाहिँ अनि मलाई पनि आफैलाई पनि थाहा छैन भन्ने कुरा चाहिँ पावलले हामीलाई भन्दछ है। अनि त्यही भएर चाहिँ अनि परमेश्वरले मात्रै जान्नुहुन्छ हामी कति सही छौँ कति गलत छौँ भन्ने कुरा। तर कति कुराहरूमा चाहिँ हामीले न्याय नगर्नु नै ठिक हुन्छ भन्ने कुरा चाहिँ पावलले हामीलाई भन्दछ। त्यही भएर यहाँ पावलले भन्छ म आफै पनि आफूलाई जाँच गर्दिनँ, किन भन्दाखेरि चाहिँ किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन, तर पनि यस कुराले म धर्मी ठहरिदिनँ, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु नै हुनुहुन्छ भन्छ। त्यही भएर चाहिँ यो सबै कुरा जाँच गर्नुहुने चाहिँ प्रभु नै हुनुहुन्छ भन्छ। त्यही भएर हामीलाई सबै कुराहरू चाहिँ थाहा हुँदैन हो, हामीलाई बाइबलले बताएको कुराहरू जति चाहिँ हामीलाई थाहा हुन्छ, तर त्यहाँभन्दा बाहिरी अझै पनि कति कुराहरू होलान् अझै हामी परमेश्वरसँग सही र गलत हुन सकिरहेको छैनौँ होला। र पावलले भन्छ मलाई आफैलाई पनि थाहा छैन भन्छ पावलले त्यो कुराहरू। त्यही भएर हामीले कति ठाउँमा हामी सही नै छौँ जस्तो लागिरहेको हुन्छ, तर हामी गलत हुन्छौँ होइन। अनि त्यो कुराहरूमा चाहिँ हामीले के गरेर हुन्छौँ, हामी चाहिँ धेरै ठाउँमा चाहिँ चुकिरहेको हुन्छौँ। त्यो भएर परमेश्वर जसले चाहिँ सबै कुराहरू जान्नुहुन्छ उहाँले नै हामीलाई के गर्नुहुन्छ अनि त्यो कुराहरूमा चाहिँ न्याय चाहिँ गर्नुहुन्छ। त्यही भएर एक दिन चाहिँ परमेश्वरले हामीलाई याद दिलाउनुहुन्छ हामी कुन समयमा गलत थियौँ, कुन समयमा सही थियो, सबै कुराहरू चाहिँ परमेश्वरले हामीलाई याद दिलाउनुहुन्छ। त्यही भएर हाम्रो सोच विचारहरू, हामीले गर्ने क्रियाकलापहरू सबै कुराहरूमा चाहिँ के त अनि परमेश्वरले चाहिँ हामीलाई यो सही यो गलत भन्ने कुरा चाहिँ परमेश्वरले एक दिन प्रष्ट हामीलाई पारिदिनुहुन्छ। त्यही भएर हामीले न्याय गर्नुमा चाहिँ एकदमै छिटो हुनु हुँदैन। तैँले यो किन गरिस्, तैँले त्योभन्दा अगाडि चाहिँ हामीले धेरै पटक चाहिँ हामीले के गर्नुपर्छ, सोच्नुपर्छ। अब के हामीले चाहिँ बाइबलले अब न्याय गर्दै नगर भन्छ त के होइन, बाइबलमा चाहिँ अब के न्याय गर्दै नगर भनेको छ त, तर हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब न्याय गर्नुपर्छ है। अब बाइबलले चाहिँ न्याय गर भन्छ, तर यहाँ फेरि पावलले आएर चाहिँ म आफ्नो आफू न्याय गर्दिनँ, तिमीहरूबाट न्याय गरिनु पनि एकदमै सानो कुरो हो भन्छ। किन यो चाहिँ पावलले हो भन्न खोजेको भन्दाखेरि चाहिँ त्यो भएर हामीले जब न्याय गर्ने कुरा आउँछ, जब हामीले चाहिँ जज गर्ने कुरा आउँछ, कुनै कुरालाई छुट्याउने कुरा आउँछ भने त्यहाँ क्लियर कन्ट्राडिक्सन देखिन्छ भने चाहिँ हामीले न्याय गर्नुपर्छ भनेको अर्थात् चाहिँ त्यहाँ विभाजित भएको एकदमै देखिन्छ, परमेश्वरको वचनभन्दा बाहिरी गएर चाहिँ त्यो एकदमै विभाजित भएको कुराहरू देखिन्छन् भने त्यहाँ चाहिँ हामीले न्याय गर्नुपर्छ। तर हामीले कसैको पर्सनल कुरामा गएर चाहिँ पर्सनल लाइफ हामीले यदि हामीलाई थाहा छैन भने हामीले चाहिँ अब उसँग गएर हामी 24 घन्टा सातै दिन चाहिँ हामी गएर बसेका छैनौँ, तर हामीले उसको सानो सानो कुराहरू पनि हामीले थाहा नभइकन चाहिँ हामीले न्याय गर्छौँ भने चाहिँ त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ पावलले हामीलाई यहाँ भन्दछन् है। त्यही भएर हामीले सानो सानो कुरामा र पर्सनल अर्काको पर्सनल लाइफको कुराहरूमा चाहिँ हामीले जज गर्नु मिल्दैन, तर हामीले डक्ट्रिनल कुरामा, सैद्धान्तिक कुराहरूमा चाहिँ के गर्न मिल्छ, हामीले चाहिँ न्याय गर्न मिल्छ। किनभने त्यो चाहिँ बाइबलसँग मेल खाँदैन, त्यो बाइबलभन्दा बाहिर कुराहरू त्यो गएको छ भने त्यहाँ चाहिँ हामीले न्याय गर्नुपर्छ, त्यहाँ चाहिँ हामीले सही र गलतलाई छुट्याउनुपर्छ। तर हामीले कसैको पर्सनल लाइफमा गएर चाहिँ सानो सानो कुराहरू कोटाएर चाहिँ हामीले कसैको न्याय गर्नु हुँदैन भनेर चाहिँ पावलले चाहिँ एउटा पर्सनल रूपले चाहिँ यहाँ त्यो कुराहरू चाहिँ भन्दैछ है त। अनि 5मा हामी जान्छौँ भने यहाँ भन्छ, यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले नै कुनै कुराको न्याय नगर, उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयका विचारहरू प्रकट गरिदिनुहुनेछ, तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ भन्छ है। त्यही भएर चाहिँ परमेश्वरले त्यसको चाहिँ सबै कुराहरूको चाहिँ न्याय चाहिँ उहाँले गर्नुहुन्छ। एक नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि जति पनि खराब कामहरू छ जो उनीहरूले लुकाउन खोजेको त्यो पनि के गर्नुहुन्छ अरे, परमेश्वरले चाहिँ उज्यालोमा निकालिदिनु हुनेछ भन्छ। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि हृदयका विचारहरू पनि उहाँले चाहिँ प्रकट गरिदिनु हुनेछ भन्छ। जे उनीहरूले हृदयमा सोचेको छ त्यसलाई समेत के गर्नुहुन्छ अरे, परमेश्वरले चाहिँ प्रकट गरिदिनु हुनेछ भन्छ है। त्यही भएर चाहिँ अनि यो भनेको चाहिँ ख्रीष्टको न्याय आसनको बारेमा भन्दैछ है। त्यही भएर चाहिँ यहाँ चाहिँ विश्वासीहरूको न्याय हुने ठाउँ हो यो चाहिँ ख्रीष्टको न्याय आसन भनेको चाहिँ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ के गर्नुहुन्छ अरे परमेश्वरले, त्यहाँ गरेको खराब कामहरू, त्यो मानिसहरूले जीवनमा गरेको खराब कामहरू पनि प्रकट हुनेछन् जुन उनीहरूले अहिले लुकाउनु खोजिरहेछ, र उनीहरूको हृदयको विचारहरू पनि के त अनि परमेश्वरले चाहिँ प्रकट गरिदिनु हुनेछ भन्छ। अनि त्यही भएर चाहिँ यहाँ हामी त्यो कुराहरू चाहिँ देख्छौँ है, ख्रीष्टको न्याय आसनको बारेमा कुरा गरिरहेको चाहिँ हामी देख्छौँ है। त्यही भएर चाहिँ हामीले चाहिने भन्दा बढी चाहिँ कसैलाई पनि के गर्नु हुँदैन, न्याय गर्नु हुँदैन भनेर चाहिँ त्यही भएर पावलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ त्यो सबै कुराहरू चाहिँ त्यहाँ प्रकट गरिदिनुहुन्छ र जसले राम्रो काम गरेको छ उसलाई चाहिँ के दिनुहुन्छ, परमेश्वरले प्रशंसा दिनुहुन्छ। त्यही भएर भन्छ अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ भन्छ। त्यही भएर राम्रो काम गर्नेले चाहिँ त्यतिखेर चाहिँ के पाउनेछ, परमेश्वरको प्रशंसा पाउनेछ, तर नराम्रो काम गर्नेले चाहिँ केही पनि त्यहाँ पाउने छैन। त्यही भएर हामीले चाहिँ अब संसारमा तारिफ खोज्नु भएन क्या, बेकामको तारिफ चाहिँ खोज्नु भएन। ए यो मैले गरेको, त्यो तैँले गरेको, परमेश्वरले देख्नु भएकोले गरेको, अनि त्यो तारिफ चाहिँ, त्यो प्रशंसा, त्यो स्याबास चाहिँ परमेश्वरले त्यतिखेर न्यायको दिनमा चाहिँ उहाँले दिनुहुन्छ। हो तैँले त्यो दिनमा यसो यसो गरिस्, ल तँलाई स्याबास भनेर चाहिँ परमेश्वरले के दिनुहुन्छ त्यतिखेर तपाईँको हाम्रो प्रशंसा चाहिँ उहाँले त्यतिखेर गर्नुहुन्छ। त्यही भएर आज हामी संसारमा क्रेडिट खोज्छौँ होइन, चर्चमा ए यो त यो भाइले गरिदिएको नि, यो त योले गरिदिएको नि भनेर चाहिँ हामी त्यो सुन्न चाहन्छौँ, तर कसैले भनिदिएन भने हामी दुःखी हुनु परेन क्या। किन भन्दा परमेश्वरले त्यतिखेर चाहिँ हाम्रो असल कामको लागि चाहिँ उहाँले हाम्रो प्रशंसा चाहिँ गरिदिनुहुन्छ है। त्यही भएर यहाँ चाहिँ पावलले त्यही भन्छ, तब हरेकले परमेश्वरबाट चाहिँ प्रशंसा पाउनेछ। त्यही भएर यदि कोहीले चाहिँ असल काम चाहिँ त्यहाँ संसारमा गरेको छ तर उसले चाहिँ त्यसको चाहिँ क्रेडिट पाएको छैन, त्यसको चाहिँ प्रशंसा पाएको छैन कसैबाट भने पनि परमेश्वरले चाहिँ त्यसलाई प्रशंसा दिनुहुन्छ र उसलाई आशिष चाहिँ दिनुहुन्छ है त। त्यही भएर हामीले चाहिँ त्यो देखावटी चाहिँ गर्नु पर्दैन है। त्यो सदुकी फरिसीहरू जस्तो म यति यति उपवास गर्छु, म यहाँ यहाँ गएँ, म यस्तो छु उस्तो छु, म यति धर्मी छु, त्यो कसैले कसैलाई सुनाउनु पर्दैन। मैले यति गरेको यो गरेको, त्यस्तो त्यो पाखण्डी काम चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ।
भर्खर बाबुको इयरफोन
त्यही त हामीले चाहिँ त्यस्तो चाहिँ देखावटी चाहिँ हामीले गर्नु पर्दैन है त। मत्ती 25:21 कसरी पाठ गर्दैन, मत्ती 25:21।
मत्ती 26:25
25:21।
21। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमीहरू थोरै कुरामा विश्वासयोग्य रह्यौ, म तिमीहरूलाई यो धेरै कुरामाथि अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
अब यहाँ भन्छ प्रभुले चाहिँ के गर्नुभयो, त्यो असल दासलाई चाहिँ जसले चाहिँ आफ्नो काम राम्रोसँग गर्यो त्यसलाई चाहिँ प्रभुले प्रशंसा दिनुभएको छ है। स्याबास भनेर चाहिँ उहाँले के भन्नुभएको छ, स्याबास असल र विश्वासयोग्य दास भनेर चाहिँ उहाँले के गर्नुभएको छ, त्यो प्रशंसा गर्नुभएको छ। त्यही भएर न्यायको दिनमा नि प्रभुले पनि के गर्नुहुन्छ, हाम्रो असल कामको निम्ति चाहिँ हामीलाई उहाँले प्रशंसा चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी हामी ढुक्क हुनु पर्यो। त्यही भएर अहिले हामीले कसैबाट पनि अनि हामीले तारिफ खोज्नुभन्दा पनि हामीले चाहिँ आफ्नो काम चाहिँ राम्रोसँग हामीले त्यो गर्नुपर्छ र त्यो कुरा चाहिँ हामीले कसैबाट आश नगर्दा पनि राम्रै हुन्छ है त, त्यो देखावटी गर्नुभन्दा पनि। यसरी आउनुहोस्, हामी पहिलो कोरिन्थी 4:6 जाउँ हामी। यसो लेखेको छ, अनि हे भाइहरू हो, लेखिएको भन्दा बढी कसैको विषयमा नसोच्नुपर्ने रहेछ भन्ने पाठ तिमीहरूले हामीमा सिक्न सक र तिमीहरूमध्ये कसैले पनि एउटाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलोस् भनेर नै मैले तिमीहरूका निम्ति यी कुराहरू दृष्टान्तको रूपमा आफू र अपोल्लोसलाई लागू गरेको छु भन्छ। त्यही भएर पावलले चाहिँ यहाँ के गरेछ, आफू र अपोल्लोसको चाहिँ उदाहरण राखिरहेछ है। अनि कस्तो रूपमा राखिरहेछ भन्दाखेरि चाहिँ हामी केही पनि होइनौँ भन्ने रूपमा चाहिँ यति कुरा चाहिँ नम्र पारेर चाहिँ यति झारेर चाहिँ उसले के गरिरहेछ अनि उदाहरण चाहिँ के गरिरहेछ त्यहाँ राखिरहेको चाहिँ हामी पाउँदछौँ है त। अनि त्यही भएर जुन यो पावर, पोजिसन, यो अनि प्रेज भने चाहिँ केही पनि होइन भन्छ उनीहरूले। भन्न खोजेको त शक्ति, प्रशंसा र अनि यो पद भन्ने कुरा चाहिँ केही पनि होइन, यो चाहिँ व्यर्थ हो भन्ने कुरा चाहिँ पावलले चाहिँ एक्सप्लेन गरिरहेको छ है। त्यही भएर यस्तो कुराहरूको लागि चाहिँ एकअर्कालाई विरोध गर्ने, एकअर्कालाई चाहिँ नराम्रो भन्ने यो कुराहरू चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ पावलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ हामीले आफूलाई नम्र पार्नुपर्छ भन्ने कुरा चाहिँ अनि पावलले चाहिँ यहाँ भनिरहेको छ। देखावटी गर्ने होइन कि अझै हामीले आफूले आफूलाई नम्र पार्नुपर्छ भनेको छ है त। त्यही भएर हामीलाई कुनै पनि समय चाहिँ त्यस्तो अनि पदको अनि चाहिँ प्रशंसाको र अनि शक्तिको चाहिँ हामीलाई चाहिँ घमण्ड आउनु भएन, त्यसको चाहिँ हामीलाई लोभ हुनु भएन भन्ने कुरा चाहिँ पावलले हामीलाई बताउँदछन्। त्यही भएर म को हुँ भन्ने कुराहरू चाहिँ त्यस्तो खालको घमण्ड चाहिँ अनि कसैले पनि नगरोस् भन्ने कुराहरू चाहिँ अनि पावलले यहाँ भन्दछ है। त्यही भएर चाहिँ अनि हामी सबैमा चाहिँ त्यो के हुन्छ, घमण्ड चाहिँ हुन्छ है। म चाहिँ यस्तो, म उस्तो भन्ने कुरा चाहिँ त्यो अलिकति देखावटी टाइपको हुन्छ। त्यही भएर पावलले चाहिँ त्यस्तो बारेमा चाहिँ के त, तिमीहरू कसैले पनि त्यस्तो चाहिँ घमण्डले नफुलोस् भनेर चाहिँ नि मैले चाहिँ तिमीहरूलाई मेरो र अपोल्लोसको उदाहरण दिएको छु भनेर चाहिँ नि पावलले त्यो कुराहरू चाहिँ यहाँ बताएको हामी पाउँदछौँ है त। त्यही भएर कसैले पनि घमण्ड गर्नु पर्दैन। एक दिन परमेश्वरले सबै कुरा न्याय गर्नुहुन्छ। त्यही भएर सही को हो गलत को हो सबै परमेश्वरले छुट्याइदिनुहुन्छ। अनि परमेश्वरले चाहिँ अनि चाहिएको क्रेडिट, स्याबास सबै कुराहरू चाहिँ परमेश्वरले त्यतिखेरै दिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पावलले भनिरहेको छ। त्यही भएर चाहिँ व्यक्तिगत कुराहरूमा कसैले पनि अनि एकअर्काले आफूले आफूलाई चाहिँ घमण्ड गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ नि पावलले चाहिँ यहाँ बताइरहेको हामी पाउँदछौँ है त। अनि 7 पदमा यसरी लेखेको छ, किनकि कसले तिमीलाई बेग्लै हुन लगायो अनि तिमीसँग के छ र जो तिमीले अरूबाट पाएका छैनौ, तर तिमीले पाएकै हो भने मानौ तिमीले पाएकै होइनौ जस्तो गरी किन घमण्ड गर्छौ त भन्छ है। अब यहाँ हामी कोरिन्थीको मण्डलीमा हामी देख्छौँ भने अनि हरेकसँग के थियो, वरदानहरूको चाहिँ यहाँ के थियो, एकदमै मानिसहरूलाई चाहिँ घमण्ड थियो कोरिन्थीको मण्डलीमा चाहिँ। त्यही भएर चाहिँ यहाँ पावलले भन्छ तिमीहरूसँग भएको कुरा है तिमीहरूले पाएकै हो, मानौ तिमीले पाएकै होइन जस्तो गरी किन तिमीहरू घमण्ड गर्छौ भन्छ है। त्यहाँ चाहिँ सबैले चाहिँ अब त्यहाँ वरदानको बारेमा घमण्ड गरेकोले चाहिँ पावलले भन्छ तिमीहरूले किन त्यो वरदानको बारेमा किन घमण्ड गर्नु पर्यो भन्छ, जुन चाहिँ परमेश्वरले तिमीहरूलाई दिनुभएको भन्छ है। त्यही भएर परमेश्वरले सबैलाई दिनुभएको छ वरदान, तिमीहरू किन एकअर्कालाई घमण्ड गर्नु पर्यो भन्ने कुरा चाहिँ पावलले यहाँ भनिरहेछ है। त्यही भएर सबैसँग आफ्नो के हुन्छ, एउटा स्पेसल वरदान चाहिँ हुन्छ। त्यही भएर हामीले कसैले पनि एकअर्कालाई चाहिँ मसँग यस्तो वरदान छ भनेर घमण्ड चाहिँ गर्नु पर्दैन। कोही केही कुरामा राम्रो होला, कोही केही कुरामा राम्रो होला, होइन। त्यही भएर पावलले पनि त्यही भन्छ, किन त्यस्तो कुरामा घमण्ड गर्नु पऱ्यो भन्छ। त्यही भएर चाहिँ अनि यसले चाहिँ हामीलाई सबैबाट भिन्न चाहिँ बनाउँछ है। अनि यसले के, अनि यो चाहिँ के हो भन्दाखेरि सबै परमेश्वरले नै दिनुभएको हो भन्ने कुराहरू चाहिँ अनि पावलले चाहिँ यहाँ भन्दछ है त। अनि 8मा भन्छ यसरी, तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनवान भइसकेका छौ, हामी बिना नै तिमीले राजाले झैँ राज्य गरेका छौ। अनि साँच्चै तिमीहरूले राज्य गरेका म चाहन्छु र हामी पनि तिमीहरूसँग राज्य गर्ने थियौँ भन्छ है। अब यहाँ चाहिँ पावलले चाहिँ अब व्यङ्ग्यात्मक शैलीमा चाहिँ अनि पावलले चाहिँ यहाँ कोरिन्थीको मण्डलीलाई चाहिँ भनेको हामी पाउँछौँ है त। अनि किनभने तिनीहरूले के सोच्थ्यो भन्दाखेरि हामी राजाहरू जस्तो भनेर सोचिरहेको थियो क्या उनीहरूले, हामी ठुलो मान्छे होइन, हामी त यस्तो मान्छे, मसँग यस्तो वरदान छ भने त्यो घमण्डले फुलेर खालि चाहिँ आफू ठुलो ठुलो भन्ने खाले मान्छेहरू चाहिँ के त उनीहरूले आफूले आफूलाई सोचिहिँड्थे। अनि त्यही भएर चाहिँ अनि वास्तवमा उनीहरू थिएन त्यस्तो चाहिँ, तर उनीहरूको सोचमा चाहिँ के थियो, अनि आफूले आफूले चाहिँ ठुलो बनाएर चाहिँ म राजा हो होइन, यस्तो टाइपको चाहिँ घमण्ड चाहिँ उनीहरूमा थियो। मसँग यस्तो वरदान छ, मसँग उस्तो वरदान छ, मैले त्योभन्दा यस्तो जानेको छु, मैले त्योभन्दा यस्तो जानेको छु भन्ने खालको चाहिँ घमण्ड चाहिँ उनीहरूमा थियो है। अनि त्यो पदको घमण्ड, वरदानहरूको घमण्ड, अनि त्यो त्यस्तो कुराहरूको चाहिँ घमण्ड चाहिँ उनीहरूमा थियो। त्यही भएर पावलले चाहिँ यहाँ व्यङ्ग्यात्मक शैलीमा भनिरहेको छ, तिमीहरू त राजा हो, तिमीहरू त तृप्त भइसकेको छौ, तिमीहरू त धनी भएको छौ होइन, तिमीहरू त राजाले जस्तो राज गरिरहेको छौ भनेर चाहिँ पावलले व्यङ्ग्यात्मक शैलीमा खिल्ली उडाइरहेछ पावलले। अनि पावलले चाहिँ यहाँ अनि तिमीहरू चाहिँ यस्तो अपरिपक्व छौ भनेर चाहिँ उसले व्यङ्ग्यात्मक शैलीमा चाहिँ त्यो कुराहरू भनिरहेको छ। तिमीहरू त्यो वास्तवमा छैनौ, तर तिमीहरू त्यस्तै भइसकेको छौ भन्ने कुरा चाहिँ पावलले चाहिँ यहाँ भनिरहेछ। तर पावल चाहन्थे उनीहरू चाहिँ राज्य गरेको, उनीहरू परिपक्व भएको चाहन्थे, तर पावलले चाहिँ के गरेछ, उनीहरूको खिल्ली उडाएछ। किन भन्दाखेरि चाहिँ उनीहरू वास्तवमा त्यस्तो थिएन, तर त्यो नाटक मात्रै त्यस्तो गरिरहेको थियो। अनि चाहिँ त्यही भएर पावलले चाहिँ यहाँ भन्छ, अनि साँच्चै तिमीहरूले राज्य गरेको म चाहन्छु भन्छ। हो, पावलले चाहिँ तिनीहरूले राज्य गरेको चाहन्थे, तर पनि के गर्थे, तर तिनीहरू चाहिँ त्यस्तो थिएन वास्तवमा भन्नुपर्छ। तर पावलले यहाँ चाहिँ व्यङ्ग्य मात्रै गरिरहेको थियो उसलाई, हामी बिना नै तिमीहरूले चाहिँ राज्य गरेका छौ भनेको छ पावलले। अनि त्यही भएर चाहिँ यहाँ व्यङ्ग्यात्मक शैलीमा चाहिँ पावलले त्यो कुराहरू प्रस्तुत गरिरहेछ। अब 9मा हामी जान्छौँ भने यसरी लेखाएको छ, किनकि मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युका निम्ति ठहराइएकाहरूलाई जस्तै गरी सबभन्दा पछिल्तिर राख्नुभएको छ, किनकि हामी संसारको निम्ति, स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति तमासा बनाइएका छौँ भन्छ। अब पावलले चाहिँ के भन्छ, फेरि पनि यहाँ व्यङ्ग्यात्मक रूपमा के भन्छ, एउटा भिन्नता चाहिँ यहाँ पावलले देखाउँछ। अनि तिमीहरू चाहिँ कति महान छौ, हामी चाहिँ कति तुच्छ छौँ भन्ने कुरा गर्छ पावलले चाहिँ। अनि के भन्छ पावलले चाहिँ, मलाई चाहिँ यस्तो लाग्छ परमेश्वरले प्रेरितलाई चाहिँ कस्तो के को निम्ति ठहराउनु भएको छ अरे, मृत्युका निम्ति ठहराएको जस्तै सबभन्दा पछिल्तिर राख्नुभएको छ भन्छ। किन हामी संसारको निम्ति र स्वर्गदूतहरूका निम्ति र सबका निम्ति हामी तमासा बनाएका छौँ भन्छ। त्यही भएर चाहिँ पावलले चाहिँ एउटा भिन्नता चाहिँ देखाउँछ, तिमीहरू हामीभन्दा धेरै अगाडि छौ, हामी त एकदम पछि रहेछौँ भनेर चाहिँ पावलले यहाँ चाहिँ व्यङ्ग्य गरिरहेछ। अनि हामी चाहिँ सबैको लागि तमासा बनाएका छौँ हामी चाहिँ भन्ने कुरा चाहिँ अनि पावलले भनिरहेछ, तिमीहरू त हामीभन्दा राम्रा रहेछौ तिमीहरू त भनेर चाहिँ पावलले यहाँ व्यङ्ग्यात्मक रूपमा भनिरहेछ। अनि साँच्चै पावलले चाहिँ साँच्चै वास्तविक कुरा गरिरहेको थियो त्यहाँ चाहिँ, किनभने क्रिस्चियनहरूलाई चाहिँ त्यतिखेर चाहिँ सबले बिचमा राखेर चाहिँ के थियो, अनि क्रुसमा टाङ्ने, जलाउने, मार्ने, काट्ने त्यो तमासा नै गर्थे त्यतिखेर चाहिँ क्रिस्चियनहरूलाई राखेर। साँच्चीकै त्यो पावलले चाहिँ त्यही कुराहरू गरिरहेको थियो। अनि धेरै मान्छेहरूको अगाडि चाहिँ तमासाको रूपमा चाहिँ क्रिस्चियनहरूलाई प्रयोग गरेको चाहिँ हामी त्यहाँ देख्छौँ। र त्यही प्रेरितहरूलाई पनि त्यस्तै गरी चाहिँ पावलले तुलना गरेको छ। हामी चाहिँ मारिनलाई, काटिनलाई र तमासा बनाउनलाई नै परमेश्वरले चाहिँ हामीलाई यसरी अनि ठहराउनु भएको रहेछ भन्ने कुरा चाहिँ पावलले भन्छ। अनि 10 पदमा यसरी भन्छ, हामी ख्रीष्टका निम्ति मूर्ख छौँ, तर तिमीहरू ख्रीष्टमा बुद्धिमान छौ। हामी कमजोर छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूले आदर पाएका छौ, तर हामी तुच्छ गनिएका छौँ भन्छ। अझै पनि पावल व्यङ्ग्यात्मक रूपमा त्यो कुरा भनिरहेछ पावलले चाहिँ। हामी मूर्ख छौँ भन्छ पावलले, तर तिमीहरू चाहिँ बुद्धिमान छौ रे। हामी कमजोर छौँ रे, तिमीहरू चाहिँ बलियो छौ रे। हामी तुच्छ गनेका छौँ, तिमीहरूले आदर पाएका छौ र हामी चाहिँ तुच्छ गनिएका छौँ भन्छ है। अनि यहाँ 11 देखि 13 सम्म हामी पढ्छौँ भने यसरी लेखेको छ, यही घडीसम्म पनि हामी भोकाउँछौँ, तिर्काउँछौँ, नाङ्गा छौँ र मुक्का खान्छौँ र घरविहीन भएका छौँ अनि आफ्नै हातले काम गर्दै परिश्रम गर्छौँ। गिल्ला गरिँदा हामी आशिष दिन्छौँ, सतावटमा पर्दा हामी सहन्छौँ, निन्दित हुँदा हामी बिन्ती गर्छौँ। अहिलेसम्म हामी यस संसारको कसिङ्गर र सबैको फोहोर मैला सरह भएका छौँ भन्छ।
सबै कुराका
तर यहाँ चाहिँ पावलले चाहिँ एउटा भिन्नता चाहिँ यहाँ अहिलेसम्म चाहिँ पावलले देखाइरहेछ। प्रेरितहरू र कोरिन्थीहरु बीचको चाहिँ भिन्नता पावलले देखाएको छ। त्यही भएर पावलले बुझाउनु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो दुःख, कष्ट, सतावट, पीडा भन्ने कुरा चाहिँ अनि जुन प्रेरितहरू चाहिँ कस्तो पीडाबाट गयो भन्ने कुरा चाहिँ पावलले यहाँ बताउनु खोजिरहेछ। अनि त्यही भएर चाहिँ यसले चाहिँ येशू ख्रीष्टको पुनरुत्थान चाहिँ अनि एकदम सही थियो भन्ने कुरा चाहिँ यसले यहाँ प्रमाणित पनि गर्छ। किनभने प्रेरितहरूले चाहिँ येशू ख्रीष्टको लागि कति कुराहरू भोगेको यहाँ अनि पावलले यहाँ भन्छ। त्यही भएर यस घडीसम्म नि हामी भोकाउँछौँ, तिर्खाउँछौँ, नाङ्गा छौँ, मुक्का खान्छौँ, घरविहीन भएका छौँ भन्छ। त्यही भएर चाहिँ यहाँ सतावटमा पर्दा नै हामी सहन्छौँ भन्छ। निन्दित हुँदा हामी बिन्ती गर्छौँ र अहिलेसम्म संसारको कसिङ्गर र फोहोर मैला सरह भएका छौँ भन्छ है। त्यही भएर चाहिँ यहाँ एउटा प्रेरित हुनु चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ पावलले यहाँ बताउँछ। हामी प्रेरितले कस्तो कुराहरू भोगिसकेका छौँ भन्ने कुरा। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थान कति सही थियो भन्ने कुरा चाहिँ प्रेरितहरूको जीवनद्वारा नै हामी देख्छौँ। अनि झुटको लागि कसले ज्यान दिन्छ भन्छ है। त्यही भएर चाहिँ त्यो कुराहरू हामी देख्छौँ। को चाहिँ झुटको लागि कसले सतावट सहन्छ, कसले चाहिँ अनि आफ्नो अनि चाहिँ आफन्तलाई गुमाउन सक्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्छौँ है। त त्यही भएर चाहिँ अनि यसले चाहिँ देखाउँछ कि हामी कति संसारमा चाहिँ हामी निन्दित छौँ भन्ने कुरा चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ यहाँ पावलले हामीलाई भन्दछ है। त हामी चाहिँ फोहोर मैला सरह भएका छौँ भन्छ। तर हामी देख्छौँ अब धेरै ठुल्ठुलो प्रचारकहरू अब जो चाहिँ कोही पैसामा सुतिरहेको हुन्छ, कोहीले के के भनेर प्रचार गरिरहेको हुन्छ, उन्नति दिन्छ परमेश्वरले, यस्तो गर्छ परमेश्वरले, उस्तो गर्छ, उनीहरू त सम्मान पाइरह नि संसारबाट। तर पावलले भनेअनुसार त उनीहरू त गलत देखिरहेछ। किनभने पावलले के भन्छ, हामी त फोहोर मैला सरह भएका छौँ भन्छ। त्यही भएर चाहिँ हामी यहाँ देख्छौँ किन हामीले सतावट भोगिरहेको छैन भन्दाखेरि चाहिँ अब हामी संसारसँगै हामी एकनास भइरह नि त, त्यही भएर हामीले सतावट भोगेको छैन भन्छ पावलले। संसारसँग एकनासै भएपछि त सतावट कसले दिन्छ? संसार त साथी भयो अनि सतावट आउँदैन। अब त्यस्तै अनि संसारमा पनि धेरै प्रचारकहरू पनि त्यस्तै छ। येशूले यस्तो दिन्छ, येशूले उस्तो दिन्छ भनेपछि उनीहरूले आदर सम्मान पाउने भयो। तर येशूले पापीलाई दण्ड दिन्छ, येशू त पापीलाई मन पराउनुहुन्न भन्यो भने त त्यहाँ त निन्दा गरिहाल्छ। त्यसो त्यसलाई आदरै गर्दैन त्यस्तो प्रचारकलाई। त्यही भएर त्यो कुराहरू चाहिँ हामी देख्छौँ है त। त्यही भएर सच्चाइमा हामी देख्छौँ झुटो प्रचार गरिरहेको छ, त्यही पनि के रहेछ, मान्छेले आदर गरेको छ होइन, आदर गरेको छ, मान्छेले तारिफ गरिरहेको छ उनीहरूको। तर हामी सत्य कुरा प्रचार गर्छौँ, त्यही नै हामीलाई घृणा गरेको छ।
निन्दित छ।
त्यो पावलले भन्न खोजेको त्यही हो। त्यही भएर संसारसँग सम्झौता गरेपछि मान्छेले तारिफ गर्छ, तर संसारसँग सम्झौता नगरिकन साँचो कुरा प्रचार गऱ्यो भने चाहिँ मान्छेले निन्दा चाहिँ गर्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अहिलेको प्रचारकहरूलाई हेर्दाखेरि चाहिँ अनि त्यो कुरा हामीले सर्लक्कै थाहा पाउँछौँ। अब 14 पदमा यसरी भन्छ पावलले, तिमीहरूलाई लाजमा पार्नका निम्ति म यो कुराहरू लेख्दिनँ, तर प्रिय छोराछोरीहरू जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु भन्छ। त्यही भएर पावलले चाहिँ यहाँ फेरि पनि व्यङ्ग्यात्मक रूपमै त्यही कुरा भनिरहेको छ, तिमीहरूलाई लाजमा पार्नका निम्ति म यो कुरा लेख्दिनँ भन्छ। तर खासमा लाजमै पार्न लेखाएको थियो पावलले, तिनीहरूलाई लाज लागोस् यो सुनेर भनेर चाहिँ पावलले लेखाएको थियो। किन भन्दाखेरि चाहिँ उसले तिनीहरूलाई चाहिँ प्रेम गर्थ्यो, कोरिन्थीहरूलाई प्रेम गर्थ्यो र त्यही भएर चाहिँ उसले यो कुराहरूबाट चाहिँ उनीहरूले केही सिकोस् भन्ने कुरा चाहिँ पावल चाहन्थ्यो। त्यही पावलले चाहिँ एउटा खबरदारी गरेको कोरिन्थीको मण्डलीलाई चाहिँ। त्यो चाहिँ केही कुनै पनि शङ्का चाहिँ थिएन। पावलले चाहिँ उनीहरूलाई चाहिँ अनि शर्ममा पार्नै लेखाएको थियो है। 8 देखि 10 पदमा हामीले हेर्ने हो भने त्यो कुरा चाहिँ हामी 11 देखि 13 पदमा पनि उसले चाहिँ शर्ममा पार्नै लेखेको भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यो पावलले चाहिँ यहाँ चाहिँ अब क्रिस्चियनहरूले चाहिँ कस्तो दुःख भोग्छ भन्ने कुरा चाहिँ पावलले यहाँ बताइरहेको थियो। त्यही भएर चाहिँ त्यसको लागि तयार हुनलाई पावलले चाहिँ तिनीहरूलाई चेतावनीको स्वरूप चाहिँ त्यो कुराहरू लेख्दै थियो।
त्यही भएर पावलले तिनीहरूलाई यो कुरा नबताए भए चाहिँ तिनीहरू खराब समयको लागि चाहिँ कहिले पनि तिनीहरू तयार चाहिँ हुने थिएन। त्यही भएर पावलले चाहिँ वास्तविक कुरा चाहिँ के छ सो कुरा चाहिँ उसले अनि कति पनि नहिचकिचाइकन उसले सचो कुरा चाहिँ तिनीहरूलाई भनिरहेछ। त्यही भएर उनीहरू चाहिँ त्यो गाह्रो समय आउनुभन्दा पहिले नै तयार होस् भनेर चाहिँ पावलले माया गरेर उनीहरूलाई चाहिँ त्यो कुराहरू लेखिरहेको थियो। त्यही भएर व्यङ्ग्यात्मक रूपमा खिल्ली उडाएर चाहिँ त्यो कुराहरू यिनीहरूले चाहिँ अब खबरदारी होस्, यिनीहरू चाहिँ आँखा खुलोस् भनेर चाहिँ पावलले चाहिँ त्यो कुराहरू चाहिँ बताइरहेको चाहिँ हामी यहाँ देख्छौँ। पहिलो यूहन्ना 3:13 यसरी लेखेको छ, पहिलो यूहन्ना 3:13, हे मेरा भाइहरू हो, संसारले तिमीहरूलाई घृणा गर्छ भने अचम्म नमान भनेको है। त्यही भएर हामी यहाँ देख्छौँ यदि हामीले दुःख कष्ट सतावटहरू भोग्यो भने चाहिँ अचम्म मान्नु पर्दैन अरे। यदि हामी परमेश्वरसँग सही छौँ भने हामीलाई मान्छेले घृणा गर्छ, निन्दा गर्छ, सतावट आउँछ, त्यो चाहिँ स्वाभाविक कुरा हो। त्यसमा चाहिँ हामीले कसैले पनि अचम्म चाहिँ मान्नु पर्दैन भनेको। यदि हामीलाई सतावट आउँदैन भने चाहिँ अचम्म मान्नु पर्यो, हामी परमेश्वरसँग सही छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यदि हामीलाई सतावट आएको छैन भने चाहिँ त्यो चाहिँ स्वाभाविक हो भन्छ। सतावट आउनु भनेको नराम्रो, अर्काले हामीलाई क्रिस्चियन भन्ने बित्तिकै नराम्रो सोच्नु चाहिँ स्वाभाविक हो भन्छ। त्यही भएर हामी जतिसुकै राम्रो भए पनि त्यो सतावट आउनु, निन्दा आउनु, यो कुराहरू चाहिँ स्वाभाविक हो भन्ने कुरा चाहिँ पावलले हामीलाई भन्दछन् है। त्यो यूहन्नाको पुस्तकमा पनि त्यो कुराहरू चाहिँ हामी पाउँछौँ। त्यो चाहिँ स्वाभाविक हो भन्छ है। त्यही भएर चाहिँ हामी जस्तो सुकै राम्रो भए पनि, जेसुकै भए पनि संसारबाट चाहिँ दुःख कष्ट सतावटहरू चाहिँ आउँछ। त्यो पावलले चाहिँ भन्नु खोजेको त्यही हो। साँचो कुरा प्रचार गर्दाखेरि चाहिँ कस्तो हुन्छ र तिमीहरू चाहिँ कस्तो चाहिँ भछौ भन्ने कुरा चाहिँ पावलले वास्तविकता चाहिँ उसले त्यहाँ देखाइरहेको कुराहरू चाहिँ हामी पाउँछौँ है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।